ल सेवा नमस्कार। अब सबैजनालाई स्वागत छ। साम्पाङ गुङपी आनानीलाई स्वागत छ।
स्वागत छ, धेरै धन्यवाद।
अल के भन त, अब स्वागत छ के भन्दा त के भनिन्छ हैन।
अल
यो चाहिँ एउटा ल्याफुन्देको चाहिँ नि श्रृङ्खला पनि है। अब उता च्याफुन्देले चाहिँ लिम्बू भाषा प्रचार गरिरहनु भएको छ, यो चाहिँ ल्याफुन्दे कार्यक्रममा यहाँहरूलाई पनि स्वागत गर्दछौँ। हामी विशेष गरेर हामी चाहिँ आज साम्पाङ कुरा बोल्नेछौँ हैन। हामीलाई पनि प्योर चाहिँ साम्पाङ भाषा बोल्न आउँदैन, मिसिन्छ, तर धेरै जस्तो 75% जति चाहिँ हामी साम्पाङ बोल्छौँ हैन, 25% चाहिँ मिसिन्छ। अब सुनिहाल हैन। अब बम अब केही पनि भन्दिनँ, नेपालमा यो त्यो भन्दिनँ, अब हामी साम्पाङ मात्रै बोल्छौँ हैन त बाबु। साम्पाङ निने इसे यहाँ म्याम त अब चाहिँ नि इसे अब धेरै समयपछि तुपे अब होबेमाको ए छाचिया साम्पाङ गुङची निनी मिले निनी मिन
बुझामिची नतामी।
निसिन। म चाहिँ यहाँमा ngisa चिनको काहीँ चेतम नमा नेम नमाले यहाँ ngisa चिनको यहाँ छाको मको यहाँ निनी मिनको
मको अब आशा सिकामी दियो मा आम मिचो माथि पास होइन।
चेत चिन न्य चिन ए भाषा पि मन त।
चेत चिन चेत अब यो त मिसो यो सिकामा म सिका सिका छाची होइन।
अब फेरि अब स्कुलसम्म त पढाइ किताबसम्म त म ए खापी ए अब काहीँ निने दस अब मको लिपि काहीँलाई निसा मको फेरि म लिपि सतु नि त, तर काहीँ अब नेमा निने धाइ इना मुतो निने हैन। मसँग अब काहीँ असी साम्पाङ खोलापी असी गहिरो गरी निने मिको भने असी मुनि खोकमा हलामपुई पाथेका अनि नापे दम्दी चोखाने लाम्पे असी मजाले निने काहीँका अब सुम्दे लाम त तुमाकी चाहिँ फेरि म त धेरैजना सबै त नि त शेर्पा अब विश्वकर्मा परियारची अब तामाङची जम्मै जम्मै तुइ मिलो। अब काहीँका चाहिँ छासमिसे अब असी काहीँका धेरै तुएको खलो अरू चिज निनामी साम्पाङ चाहिँ निसची सुम्दे लाम त मिनची छ। तर अब काहीँका चाहिँ यहाँ छ भने अब पहिला काहीँका गाउँ तुएको निनेका साम्पाङमा स्याला स्याला विदेश खातेका पछि नै खिमको मिना नेमी अब त मेकालामा काहीँका नेमा चाहिँ फेरि अब अप्ठ्यारो छाको म त दाबङ्गा फेरि अब तापने अब मास्टर खोजी पर्वतीय नेमाकी नेपाली नेमाकी खिम्पी आयो जसो मामा चिलो नाना काहीँका छा खाला चाहिँ साम्पाङ नेमाकी मसँग अब विदेश लम्पी लम्दुमेका पछि खासै नेमा छिटुङ्गा भन होबेमा अब काहीँ
हो मेमा साम्पाङ ने कवि चाहिँ कमतै हो इखिम्पी चारजना चारजना नेपाली नि
मामा निने नि त मेन मामा निनेमी मामा निनेमी खमा अब जे होस् काहीँका बुझामेमका निनेका सँग अब नेमा पऱ्यो भने अब बहिनी चिसँग निनेमी भाइ ची दुईजना भाइका युम्पा चाहिँ असी गाह्रो त यसले दुईजना भाइ चाहिँ अर्को माइला भाइ चाहिँ असी निस होला असी बुझामी होला कान्छा चाहिँ त्यताका दमदीप खापुङ्गाको बहिनी चाहिँ बिहाको बेला लतेकाको छसी म पनि दमदीप खापुङ्गाको यिनीहरू कान्छा यहाँ कि भने एबु एक महिना त क नापी तुँ न अथवा खोजिलो खोजी निनिमीको यिनीहरू कसो निस रहेछ मादके कान्छा चाहिँ।
असस बुझामी
अब अहिले नाना भेना ngisa होइन छुङमे मामा ngisa उतो दुई पुस्ता सीमित छ, तेस्रो पुस्ता तिन पुस्ताको नापे गाह्रो छ। अब आङ्का भान्जा चाहिँ अब ngisa चिन
भान्जा चाहिँ गुङलामा नेम त यानी नि कले मको बुझामेम को नि ननि यागी निकल यागी निकल कि
ngisa चिन अब होमा त्यतै फेरि नको यहाँ नि अब होबेमा सबै थोक अब सबै अब बाहिर लम्पेसँग अब साम्पाङ नेमा भएन होइन, पढाइसँग नेपाली पि खमा विदेश खाइमा झन् अब झन् इङ्ग्लिस पढामा पर्नेछ, झन् झन् बढी बढी मतालो अब बोर्डिङ स्कुल मन त खमा आता ए खाची निनेको असी नेपाली मजाले निने झन् ए नक पहाडे रहेछ नक यहाँ गिमी मन त नक ट्यालेन्ट मन्तु रहेछ मात्रै गिमी। अनि खमा जागिर चामलाई यसो जबरजस्ती इङ्ग्लिस पढामा पर्ने, जबरजस्ती इङ्ग्लिस नेमा पर्ने, खमा जबरजस्ती मजाको नेमा लाम्मा पर्ने नेपाली मन त मलाई एमिने ए साम्पाङ लय लम्पे खातिन त ए नेपाली ठ्याक्कै अरू चिम्तिकान छिन त एमी असी काहीँ अब साम्पाङ खोला तुएको साम्पाङ निनेको छ। मसा गर्दाखेरि अब यहाँ अब स्याला स्याला ए भाषा झन्झनै झनै गाह्रो छ। अब अहिले नगद 3 पुस्तासम्म लगभग ए फुपा मामा पाएपछि काहीँ चितोपी लगभग काहीँ निने दुःख सुख मन त। अब आम्नु नाति खाला आमका छाप खाला चिकन नापे चाहिँ निकै कमजोर कम छ
कमजोर
नक चाहिँ काइ छाचिलै पहिला का भाषा नेम पर्ने अब पार्वती नेमा थला मेमी त मस्या नक मग थलामा पछि गुजी बुझामी
म त न तर फेरि पहिले यहाँ त भने नको 2064-65 सम्म लगभग गाउँ पिसौँ ए साम्पाङा धेरै निनेमी त मक्का पछाडि जब नको गणतन्त्र आयो ग्यामी यो ग्यामी मन त गणतन्त्र ता आता माता गुमा थला मुजीपछि धेरै नको सञ्चार बढी भयो। खमा म पछि चाहिँ मिनचिया निसुचिनो त नेपाली नियममा थला मुजी काहीकालाई अझै थाहा तुई धाइको मिनाचिया अब आँखा ग्यामीको साम्पाङ नेमा कि मिनाची गुङमा यसुचिनो ल आँखा ग्यामी मन त। अब
कमेमा आँखा गिमी त।
कुकुर कुकुर भन्नुपर्ने अब साम्पाङमा त होगा, अब हो कुकुर भन्नु नजानेर हो भन्थे होइन गाउँमा।
हो नि।
अब हापी खातिनीको गुङमालाई कहाँ जाँदैछ भन्नुपर्नेमा कहाँ हिँड्यो होइन। अब त्यो साम्पाङ बोलिरहेको थियो नि त, जबरजस्ती चाहिँ नेपाली बोल्नुपर्ने बाध्यता आयो हो क्या नि त। अब यस्तो यस्तो स्थिति परिस्थितिहरू थियो। अझै पनि गाउँठाउँमा प्योर साम्पाङ बोल्नेले प्योर नेपाली बोल्दैन अझै पनि, समस्या त्यस्तो छ होइन।
छैन।
हामी चाहिँ अब छासमिसी अब धेरै जसो नेपाली बोलिरहने भएको कारणले गर्दाखेरि अब त्यस्तो छ। र अब साम्पाङ कुराहरू त तपाईँले सुनि नै हाल्नुभयो। आता एक आता माता ह मन त अब चाहिने मेसी पसाको, अब चाहिने साग खसाको, बोसलो हसाको, अब खी मकै फलफुल समय कुरा कसाको, अब मे भेपा खाता हो लामा बजार लाम्पे पसाको, मकमिना यहाँ तसाको, अब आता माता दल त मन त खाने तुई धेरै यति अब नक स्यामसिना ल्याफुन्दे श्रृङ्खला भानी खाती मन त। तर अब यहाँनिर एउटा प्रश्न चाहिँ के हो भने कोही चाहिँ नि धर्म परिवर्तन हुने बित्तिकै संस्कार संस्कृति भाषा बिर्स्यो भन्ने होइन कि। अहिले जो क्रिस्चियनमा छैन त्यो मान्छे पक्कै पनि बुद्धिस्टमा होला अथवा मुस्लिममा अथवा चाहिँ नि हिन्दूमा होला अथवा किराँत धर्ममा कुनै कुनै धर्ममा छ, तर त्यो मान्छेले आफ्नो भाषा बोल्दैन क्या अहिले। किनभने हामीले राम्रो पढ्नु छ, इङ्ग्लिस जान्नु हुनुपर्नेछ, राम्रो जागिर खानुपर्नेछ, के को फुर्सदै छैन हामीलाई आफ्नो भाषा चाहिँ नि संस्कृति होइन। संस्कृति त अब जे गर्यो त्यो हुने हो, तर भाषा त जे गर्यो त्यो हुँदैन। संस्कृति भनेको त तपाईँको चाहिँ नि आज गर्दै गरेकोलाई अलिक फरक तरिकाले गरौँ न भन्नु पनि मिल्छ। भाषा त आज यसो बोल्दैछौँ अर्को गरौँ न त अर्को तरिकाले भन्ने मिल्दैन। जे बनिसकेको छ त्यसलाई नै हामीले बोल्ने हो। तर जे थियो त्यसलाई अब हामीले बिर्सिँदै आएर चाहिँ नि अब के भनिरहेछ त विदेशबाट आएको धर्म परिवर्तन विभिन्न कारणले गर्दाखेरि चाहिँ मान्छेले आफ्नो भाषा बिर्स्यो, संस्कृति बिर्स्यो भनिरहेछ। त्यस्तो पक्कै पनि होइन भन्ने म चाहिँ तपाईँलाई भन्न चाहन्छु। किनभने म त ल म क्रिस्चियन भएको कारणले पनि साम्पाङ भाषा बोल्छु अरे, बिर्सेको छुइनँ। तर जो क्रिस्चियनै छैन उनीहरूले पनि साम्पाङ भाषा अथवा बान्तावा भाषा, लिम्बू भाषा, आफ्नो कुनै पनि थारू भाषा बिर्सिसक्यो भने त्यो चाहिँ के कारणले बिर्सियो त भन्दाखेरि यही नेपाली बोल्नुपर्ने कारणले होइन त काका? इङ्ग्लिस पढ्नुपर्ने, अब विज्ञान पढ्नुपर्ने, तपाईँ चाहिँ देश विदेश जानुपर्ने, त्यही कारणले बिर्सिरहेछ। भनेपछि यसमा कुनै पनि तुक छैन है त्यो भन्ने कुरामा चाहिँ।
छैन।
ल अब लगभग हाम्रो साम्पाङ भाषाको यो पहिलो श्रृङ्खला ल्याफुन्देको कार्यक्रम पनि आज यति नै रहेको छ। हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद। अलाने ल धन्यवाद।
हलाने।
धन्यवाद।